दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु बुलेटिनमा तपाईलाई स्वागत छ। साथमा छु म पूजा पन्त। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 महत्त्वपूर्ण तथा खोजमूलक समाचार प्रस्तुत गर्ने गर्छौं। सुरु गरौं आजका समाचारका शीर्षकहरूबाट। पूर्व डीआईजी रमेश खरेलले बिहिबार राजनीतिक अभियान घोषणा गर्दै भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गर्ने दावी। प्राधिकरणका निर्देशक घिसिङलाई कारवाही गर्न मिनेन्द्र रिजाल नेतृत्वको संसदीय उपसमितिको सिफारिस, 9 अर्ब घोटाला गरेको आरोप। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा चन्द्रप्रसाद ढकालको उम्मेदवारी, निजी क्षेत्रको हकहितका लागि काम गर्ने प्रतिबद्धता। आकर्षणको केन्द्रबिन्दु बन्दै प्रियंका कार्की र आयुष्मान बीचको विवाह, ब्याचलर पार्टीदेखि मेहेन्दी पार्टीसम्मको चर्चा। र अमेरिकी राष्ट्रपति ट्रम्प भारत भ्रमणमा रहेकै बेला दिल्लीमा हिंसात्मक प्रदर्शन, मृतकको संख्या 20 नाघ्यो। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौँ एउटा अन्तर्राष्ट्रिय समाचारबाट। यतिबेला छिमेकी मुलुक भारतमा हिंसात्मक प्रदर्शन भइरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भारत भ्रमणमा रहेकै बेला भएको प्रदर्शनमा कम्तीमा 20 जनाले ज्यान गुमाएका छन्। किन भइरहेको छ त भारतीय जनताहरूबीच द्वन्द्व? हेरौँ यो पुरा समाचार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भारत भ्रमणमा रहेकै बेला नयाँ दिल्लीमा हिंसा भट्किँदा ज्यान गुमाउनेको संख्या 20 नाघेको छ। उत्तर पूर्वी दिल्लीमा भएको हिंसात्मक प्रदर्शनमा 250 भन्दा बढी घाइते भएका छन्। नागरिकता संशोधन कानुनको विरोध र समर्थनमा हिंसात्मक प्रदर्शन भएको हो। हिंसात्मक भिडले मौजपुर, कर्णामपुरी, चाँदबाग र दयालपुर क्षेत्रमा सार्वजनिक सवारी साधन, घर र पसलहरूमा आगजनी गरेको थियो। प्रदर्शन उग्र बन्दै गएपछि दिल्ली मेट्रोका आधा दर्जन स्टेसनहरू बन्द गरिएका छन्। दिल्लीमा हिंसा बढ्दै गएपछि मुख्यमन्त्री अरविन्द केजरीवालले केन्द्रीय सरकारलाई सेना परिचालन गर्न आग्रह गरेका छन्। भारतीय गृहमन्त्री अमित शाहले शान्तिको अपिल गर्दै हिंसा बढ्न नदिन सीमा नाकामा कडाई गरिएको बताएका छन्। दिल्लीमा हिंसा भट्किएपछि छिमेकी राज्यहरू उत्तर प्रदेश र हरियाणासँगको सिमानामा निगरानी बढाइएको छ। सर्वाधिक प्रभाव परेको उत्तरी पूर्व क्षेत्रमा स्थानीय अधिकारीहरूले सबै विद्यालयहरू बन्द गरेका छन् भने ठाउँ ठाउँमा कर्फ्यू आदेश जारी गरिएको छ। दिल्ली उच्च अदालतको मंगलबार साँझ बसेको इजलासले सुरक्षा व्यवस्था सुदृढ तुल्याउन र घाइतेहरूको उपचारको उचित प्रबन्ध गर्न आदेश दिएको छ। मोदी सरकारले सन् 2019 को डिसेम्बर 11 मा विवादास्पद नयाँ नागरिकता कानुन राज्यसभाबाट पारित गराएसँगै यसको पक्ष र विपक्षमा भारतीय जनमत बाँडिएका छन्। नयाँ नागरिकता कानुनले खास गरी भारतीय मुस्लिम समुदायलाई चिढ्याएको छ। नयाँ कानुन अनुसार धार्मिक आस्थाका आधारमा बङ्गलादेश, अफगानिस्तान र पाकिस्तानमा पीडित भइरहेका हिन्दू, सिख, बौद्ध मार्गी, जैन र इसाई सम्प्रदायका व्यक्तिलाई भारतमा नागरिकता दिइने व्यवस्था गरिएको छ। तर तिनै देशमा पीडित भइरहेका कतिपय अल्पसंख्यक मुस्लिमलाई भने यस्तो सुविधा नदिएको भारतीय मुस्लिम समुदायको गुनासो छ।
छिमेकी मुलुकको प्रसङ्गपछि अब लागौँ नेपालभित्रको प्रसङ्गतर्फ। दर्शकवृन्द, अहिलेकी सबैभन्दा चर्चित अभिनेत्री हुन् प्रियंका कार्की। उनै अभिनेत्रीले अभिनेता आयुष्मान देशराज जोशीसँग भोलि बिहिबार वैवाहिक सम्बन्ध गाँस्दैछिन्। उनले आफ्नो विवाहको पूर्व तयारी स्वरूप केही नौलो प्रयोगहरू पनि गरेकी छन्। कस्तो भइरहेको छ त विवाहको तयारी? प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। चर्चित अभिनेत्री प्रियंका कार्की र अभिनेता आयुष्मान देशराज जोशीबीच भोलि बिहिबार विवाह हुँदैछ। विवाहका लागि दुवै परिवारले अहिले भव्य तयारी गरिरहेका छन्। प्रियंकाले मंगलबार मेहेन्दी पार्टीको कार्यक्रम आयोजना गरेकी थिइन्। मध्यरातसम्म चलेको सांगीतिक कार्यक्रममा प्रियंकाकी आमादेखि नायिका केकी अधिकारी, रिचा शर्मा, रिमा विश्वकर्मा, वर्षा राउत, नायक सञ्जोग कोइराला, आशीर्मान देशराज श्रेष्ठ जोशी, पूर्व मिस नेपाल जेनिसा मोक्तान लगायतका थुप्रै सहभागी भएका थिए। उनीहरूले प्रेम सम्बन्धमा रहेको 3 वर्षपछि र इङ्गेजमेन्ट भएको 2 वर्षपछि विवाह गर्न लागेका हुन्। विवाहको जानकारी दिन प्रियंका र आयुष्मान दुवैले छुट्टा छुट्टै ब्याचलर पार्टी पनि मनाएका थिए। ब्याचलर पार्टीको लागि प्रियंका आफ्ना केही निकट साथीहरू लिएर थाइल्यान्ड उडेकी थिइन् भने प्रियंकाको पार्टी सकेको केही दिनपछि आयुष्मान पनि आफ्ना भाइ आशीर्मान र केही साथीहरू सहित पोखरा पुगेका थिए। अहिले उनीहरूको विवाहका लागि काठमाडौँको एक रिसोर्ट 3 दिनका लागि बुकिङ गरिएको छ। विवाह सकिए पश्चात उनीहरूले शुक्रबार भव्य रिसेप्सन पार्टीको समेत आयोजना गर्ने बुझिएको छ। चर्चित अभिनेत्रीको समाचार सामग्रीपछि अब आर्थिक क्षेत्रका चर्चित व्यवसायीको प्रसङ्ग। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले महासंघको आगामी नेतृत्वका लागि वरिष्ठ उपाध्यक्षको पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। महासंघमा वरिष्ठ उपाध्यक्ष अर्को पटक स्वतः अध्यक्ष हुने प्रावधान छ। प्रस्तुत छ ढकालका प्रतिबद्धता सहितको यो रिपोर्ट।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले महासंघको आगामी नेतृत्वका लागि वरिष्ठ उपाध्यक्षको पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। उनले आफ्नो उम्मेदवारी देशमा औद्योगिक वातावरण निर्माण गर्न, विदेशी लगानी भित्र्याउन, नयाँ प्रविधि भित्र्याउन र निजी क्षेत्रको सृजनात्मक भूमिका बढाएर व्यावसायिक हकहित र अधिकारका लागि सरकारसँग लबिङ गर्न भएको बताए।
हाम्रो टिमले देशमा औद्योगिक वातावरण सिर्जना गर्न, वैदेशिक लगानी भित्राउने, नयाँ प्रविधि भित्राउन, निजी क्षेत्रको सिर्जनात्मक भूमिका बढाएर व्यावसायिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्न र व्यावसायिकका हक हित तथा अधिकारका लागि सरकारमा लबिङ पनि गर्नेछ।
उनले सरकारले लिएका करका नीति र कर प्रणालीमा देखिएको दुविधाका कारण भविष्यमा उद्योगी व्यवसायीहरू करको ठूलो मारमा पर्ने बताए। एउटा निकायबाट पार लागेको कर र सम्पत्तिको विषयलाई अनेक निकायबाट छानबिनको विषय बनाउने रोग रहेको र त्यसको सही निदान र उपचार हुनुपर्ने मान्यता आफूले राखेको बताए।
करमा रहेका दुविधाका चाहिँ कारण भविष्यमा उद्योग व्यवसायीहरू करको ठुलो मारमा चाहिँ पर्ने समेत चाहिँ गरेका छन्। त्यस्ता दुविधा भएका कर कानुनहरूलाई सुधार गर्नुपर्छ।
सरकारले लागू गरेको भिसिटिएस र अनिवार्य प्यान नम्बरका कारण साना उद्योग तथा व्यवसायहरू समस्यामा परेको बताए। सम्पत्तिमाथि निजी क्षेत्रको हकलाई विश्वासिलो बनाउन, स्वदेशी उद्योग र व्यापारको संरक्षण गरेर वैदेशिक लगानीलाई आकर्षित गर्न, उद्योग वाणिज्य महासंघ जस्तो संस्थालाई विज्ञ समूहको रूपमा विकास गर्न आफ्नो प्रयास रहने बताए। उनले महासंघको सचिवालयलाई विश्वासिलो, भरपर्दो र गतिशील बनाउनु पर्ने र सरकारसँग नीतिगत छलफल बढाउनु पर्ने आवश्यकता रहेको बताए। समृद्धिको आधार राज्य निजी क्षेत्र साझेदार भन्ने मूल नारासहित उम्मेदवारी घोषणा गरेको उल्लेख गर्दै उपाध्यक्ष ढकालले राज्यले निजी क्षेत्रसँग जति धेरै सहकार्य गर्यो त्यति नै देशको आर्थिक विकास सम्भव रहेको बताए। उनले भावी अध्यक्ष शेखर गोल्छाको नेतृत्वमा व्यावसायिक र गतिशील समूहमा बन्ने र उक्त समूहले उद्योग वाणिज्यको क्षेत्रमा सरकारसँग नीतिगत छलफलको क्षेत्रमा सरोकारवाला र साझेदारहरूसँग समझदारी गर्न 1 र 1 जोडेर 2 नभई 1 र 1 जोडेर 11 बनाउने रिजल्ट आउने गरी काम गर्ने प्रतिबद्धता समेत जनाए। महासंघको विधानअनुसार वरिष्ठ उपाध्यक्ष अर्को कार्यकालमा स्वतः अध्यक्ष हुनेछ। महासंघको साधारण सभा आगामी चैत्र 28 र 29 गते काठमाडौँमा हुँदैछ। यो साधारण सभाबाट वरिष्ठ उपाध्यक्षमा निर्वाचित भए ढकाल 2079 चैत्रमा महासंघको स्वतः अध्यक्ष बन्नेछन्। कार्गो व्यवसायबाट व्यावसायिक यात्रा सुरु गरेका ढकालको जन्म बागलुङको अमलाचौरमा विक्रम सम्वत 2022मा भएको हो। उनले हाल रेमिटेन्स, बैंकिङ, इन्सुरेन्स, पर्यटन, पूर्वाधार, जलविद्युत, सूचना प्रविधि, automobile, cargo, Chandragiri cable car लगायतमा लगानी गरेका छन्। सेलिब्रेटी, कलाकार र व्यवसायीको प्रसङ्गपछि अब सेलिब्रेटी व्यवस्थापकको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको सर्वत्र वाहवाही छ। तर उनै घिसिङलाई कारवाही गर्न नेपाली काङ्ग्रेसका सांसद मिनेन्द्र रिजाल संयोजकत्वको संसदीय उपसमितिले सिफारिस गर्ने भएको छ। आखिर किन त? हेरौँ पूरा समाचार।
उज्यालो अभियन्ताको उपनाम पाउन सफल नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्न संसदीय उपसमितिले सिफारिस गरेको छ। नेपाली काङ्ग्रेसका सांसद मिनेन्द्र रिजालको संयोजकत्वमा गठित सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले घिसिङसहित पूर्व सञ्चालक समितिका पदाधिकारी विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको हो। उपसमितिले डेडिकेटेड फिडर र ट्रङ्क लिङ्कमा भएको अनियमितताबारे अध्ययन गरेर तयार पारेको प्रतिवेदनमा प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश काफ्लेसहितका पदाधिकारीले 9 अर्ब घोटाला गरेको उल्लेख छ। उपसमितिले उनीहरू विरुद्ध कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन लेखा समितिलाई सिफारिस गर्ने निर्णय गरेको हो। उपसमितिले प्राधिकरणका वर्तमान सञ्चालक समितिका सदस्यहरू बोलाएर सोधपुछ गरेको थियो। प्राधिकरणले उद्योगीहरूको आग्रहमा 2072 सालमा नियमित शुल्कमा 60% थप शुल्क तिर्ने गरी 20 घण्टाभन्दा बढी बिजुली उपभोग गरेका थिए, तर उद्योगीहरूले भने उक्त रकम तिरेका थिएनन्। प्राधिकरणकै मिलेमतोमा उद्योगीहरूले रकम नतिरेको उपसमितिको ठहर छ। विद्युत महसुल बिल बापतको रकम बुझाउन प्राधिकरणले 250 भन्दा बढी उद्योगलाई बिल बुझाएको थियो। उक्त बिलसहितको पत्र प्राप्त भएपछि महसुल तिर्नुको सट्टा उद्योगीहरूले उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। न्यायाधीश नरेन्द्र कुमार शिवाकोटी र राजन प्रसाद भट्टराईको संयुक्त इजलासले गत जेठ 6 गते विद्युत प्राधिकरणको विनियमावली अनुसार छुट गर्न नमिल्ने भएकोले तोकिएको महसुल तिर्न आदेश दिएको थियो। गत साउन 5 गते काङ्ग्रेस नेता मिनेन्द्र रिजालको संयोजकत्वमा गठित 5 सदस्यीय अध्ययन उपसमितिमा सांसदहरू तेजुलाल चौधरी, प्रदीप यादव, पार्वता कुमारी विसुङ्खे र सूर्य पाठक सदस्य रहेका छन्। कार्यकारी निर्देशक घिसिङले सार्वजनिक लेखा समितिमा जवाफ दिँदै आफूले भ्रष्टाचार गरेको प्रमाणित भए झुन्डिएर मर्ने बताएका थिए।
दर्शकवृन्द, अब टप 1 न्युजको पालो। भ्रष्टाचार विरुद्ध खरो रूपमा उत्रेर सर्वसाधारणमा चर्चित बनेका पूर्व डीआईजी रमेश खरेलले राजनीतिक यात्रा थाल्ने भएका छन्। उनले भोलि बिहिबार अभियानको घोषणा गर्दैछन्। के के छन् त उनको राजनीतिक अभियानका प्रतिबद्धताहरू? हेरौँ पूरा समाचार।
भ्रष्टाचार विरुद्ध खरो रूपमा उत्रिने गरेका पूर्व डीआईजी रमेश खरेलले राजनीतिक यात्रा थाल्ने भएका छन्। खरेलले बिहिबार हाम्रो नेपाल हामी नेपाली अभियानको घोषणा गर्न लागेका हुन्। घोषणासँगै अभियान सुशासन र भ्रष्टाचारी विरोधी राजनीतिक पार्टी बन्ने दावी गरिएको छ। खरेलको राजनीतिक अभियानमा रोजगारीको सृजना, स्वास्थ्य र निशुल्क शिक्षा, राजनीतिक शुद्धिकरण, राष्ट्रियताको संरक्षण र विदेशमा रहेका नेपालीलाई मताधिकारको सुनिश्चितताको अधिकारको लागि अभियान सक्रिय बनाउने बताएका छन्। अभियानमा रक्षा मन्त्रालयका पूर्व कायम मुकायम सचिव देवेन्द्र सिटौला, डाक्टर नारायण घिमिरे, डाक्टर नन्द काफ्ले लगायत रहने बताइएको छ। पूर्व प्रशासक, पूर्व सुरक्षाकर्मी, पूर्व प्राध्यापकहरू लगायतलाई पनि संगठनमा ल्याउने बारे छलफल भइरहेको बताइएको छ। यस अभियानमा ज्ञानेन्द्र शाही सहित अन्य सामाजिक अभियन्ताहरू पनि जोडिने बुझिएको छ। 2074 माघ 28 गते प्रहरी महानिरीक्षकमा सर्वेन्द्र खनाललाई बढुवा गरिएपछि खरेलले डीआईजी पदबाट राजीनामा दिएका थिए। खरेलले प्रहरी संगठनका साथसाथै सर्वसाधारणमा लोकप्रियता कमाएका थिए।
हवस् त आजलाई केन्द्रबिन्दु न्युज यति नै। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यसै समयमा आउने बाचा गर्दै बिदा हुन चाहन्छु। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुका साथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला। नमस्कार।